दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ स्पर्श खबर। अहिलेको जितपुर सिमरा उपमहानगरपालिकाको दशौं नगरसभामा जुन जनप्रतिनिधिद्वारा जुन तोडफोड भएको छ त्यस सम्बन्धी रहेर आज नगरका जनता अथवा अगुवा समाजसेवीहरूसँग हामी प्रतिक्रिया लिने खोज्दैछौँ। त्यस बिचका आज जितपुरका समाजसेवी हुनुहुन्छ राजु गिरी। नमस्कार।
धन्यवाद, नमस्कार मनोजजी।
दशौं नगरसभामा जुन जनप्रतिनिधिद्वारा वडाध्यक्षहरूद्वारा जुन तोडफोड भयो, उहाँको पनि बालबच्चा त्यही हेर्नु भएको होला र यो तोडफोड ठिक हो कि अर्को पनि बाटो थियो कि त्यही तोडफोड नै एउटा बाटो हो भन्ने त्यस सम्बन्धी रहेर के भन्न चाहन्छु, के भन्न चाहनुहुन्छ?
यसमा मनोजजी, जितपुर सिमरा उपमहानगरपालिकाको दशौँ नगरसभाको जुन तेस्रो पटलको जुन नगरसभा थियो, त्यो सभामा जुन केही जनप्रतिनिधि साथीहरूले देखाउनु भएको उच्छृङ्खल कार्यलाई म घोर भर्त्सना गर्न चाहन्छु। त्यो एकदम निन्दनीय कार्य हो। हामीसँग धेरै विकल्पहरू थियो। यदि मेयरले, हामी मेयरको पनि कुरा सुनेका छौँ, मेयरको पनि भनाइ आफ्नै छ। यदि मेयर साहेबले त्यस्तो किसिमको जबरजस्ती गरेका रहेछन् भने हामी जनतामा पनि जान सक्थ्यौँ, हामी अदालतमा पनि जान सक्थ्यौँ, अरू निकायहरू पनि थियो। तर त्यो नगरेर एउटा आफ्नो मानसिकता, आफ्नो 2 वर्षको जुन उहाँहरूको जनता बिचको जुन क्रियाकलाप छ त्यसलाई उजागर गर्नुभएको छ। उहाँ चाहिँ एउटा राजा बनेर कमसेकम होइन म जे भन्छु त्यही हुन्छ भनेर केही वडाध्यक्ष साथीहरूले त्यो किसिमको उच्छृङ्खल कुर्सी तोडफोड गर्ने काम, माइक जुन इलेक्ट्रोनिक सामानहरू थियो त्यो तोडफोड गर्ने काम गर्नुभयो। त्यसले चाहिँ पटक्कै हाम्रो चाहिँ नयाँ सन्ततिहरूमा जुन आयो नयाँ पुस्ताहरूमा गलत असर परेको देखेको छु मैले। त्यसले चाहिँ हामीलाई एउटा कुनै पनि लाज लाग्दो अवस्थामा हामी छौँ, किनभने हाम्रो जनप्रतिनिधि जुन भोट माग्ने अवस्थामा हामी हात खुट्टा जोडेर भोट माग्थ्यौँ, त्यो भोट पाएपछि, त्यो पद पाएपछि हामी त्यहाँ ठाउँमा पुगेपछि जनताको लागि काम गर्नुपर्ने हो। जुन जनताले तिरेको करको लागि नै तपाईँहरू एकदम दुरुपयोग गरिराख्नु भएको छ भने मैले चाहिँ त्यो महसुस गरेको छु मनोजी। र लास्टमा म यो पनि भन्न चाहन्छु कि जुन तोडफोड भएको छ, जुन माल सामानको नोक्सानी भएको छ, त्यो चाहिँ उहाँहरूसँगै हामी बेहोर्न लगाउनुपर्छ, तिर्न लगाउनु, किनभने त्यो हाम्रो पैसा, हाम्रो जनताकोले तिरेको करको पैसाको त्यो त्यहाँ जुन हामी नगरपालिकाले भाडा तिर्छ या जुन यो जुन उसले चाहिँ दाबी गरेको छ र प्राइम पार्टी प्यालेसले दाबी गरेको छ, हिजो सायद प्रहरीको सरजमिन पनि उता भयो, त्यो मैले थाहा पाएँ। हिजो म एउटा उता कार्यक्रममा गएको थिएँ, त्यही उसमा बिहाको कार्यक्रममा मैले त्यो उहाँसँग सोधेँ, त्यसको म्यानेजर साहबसँग, उहाँले भन्नुभयो कि प्रहरी आउनुभएको थियो, पुरै मुचुल्काहरू उठाएर जानुभयो। तर अब त्यो पैसा तिर्ने कसले? त्यो यदि नगरपालिकाले तिर्यो भने हामी त्यसको घोर विरोध गर्छौँ। जसले जसले हामीसँग सिसिटिभी छ, भिडियोहरू छन्, तपाईँहरूले पनि खिचेका धेरै फोटाहरू छन्, त्यो फोटोहरू भिडियोहरू हेरेर जसले त्यो तोडेको छ त्यसलाई चाहिँ कानुनी दायरामा ल्याएर उसँग असुल उपर गराएर उहाँलाई कमसेकम उहाँलाई अनुभूति होस् कि कमसेकम जनताले मलाई यो कामको लागि पठाएको छ, त्यो काम म मात्र गरौँ। यो राजा बन्ने काम, धाक धम्की लगाउने काम, यहाँ त त्यहाँ माइकमा मैले सुनेको थिएँ त्यो प्रत्यक्ष प्रसारणमा तपाईँले सायद गर्नुभएको थियो मनोजजी, त्यो मैले तपाईँको स्पर्श खबर हेर्दै थिएँ। म त्यहाँ त्यो दिन नगरसभामा विद्युत बाहिर थिएँ, तर म अपडेट लिइरहेको थिएँ। त्यसमा चाहिँ एउटा वडाध्यक्षजीले भन्नु पनि भयो, मेयरले सबैलाई मिलाएर लानुपर्छ, मेयरले सबैलाई मिलाएर लानुपर्छ भन्ने, आफू चाहिँ कुन कुन टोलबाट कुन कुन बजेट आउने त्यो पनि तपाईँले छलफल गर्नुभएको छ। एउटा पनि टोलमा तपाईँले बैठक राख्नु भएको छैन। ल यो टोलमा कुन बजेट लिएर जाने हो, यो टोलको कुन बजेट आवश्यकता के छ, त्यो पनि तपाईँले लिएर जानु भएको छैन। खालि तपाईँले किन पैसा चाहियो भने तपाईँलाई 2.5 करोड 3 करोड रुपियाँ चाहियो, त्यो आफ्नो कार्यकर्ता पाल्नलाई, आफ्नो आसेपासे पाल्नलाई, आफ्नो गुन्डाहरूलाई संरक्षण गर्नको लागि मात्र तपाईँलाई त्यो पैसा चाहियो। त्यो पैसा जनताको विकासमा तपाईँलाई खर्च गरेको विगतको वर्षहरूमा देखिएन। मैले वार्ड नम्बर 7 को पनि भन्दाखेरि मैले धेरै पैसाहरू अनुत्पादक क्षेत्रमा खर्च भएका छन्, जसले चाहिँ त्यहाँ कमिसनको ठुलो चलखेल देखिएको छ। हामी यो विषयमा पनि मेयर साहबसँग डेलिगेसन लिएर जाँदैछौँ। त्यो विषयमा पनि हामी अनुसन्धान गरेर हामी सम्बन्धित निकायमा हामी चाहिँ कारवाहीको लागि जानेछौँ भन्ने यो कुरा राख्दै जुन घटना भएको छ त्यो निन्दनीय छ, भर्त्सना योग्य छ। यसले चाहिँ समाजमा गलत असर परेको छ। केही वडाध्यक्ष साथीहरूको जुन आफ्नो पदको दुरुपयोग गरेर जुन किसिमले उच्छृङ्खलता देखाउनु भएको छ त्यो निन्दनीय छ। यसको म घोर भर्त्सना गर्न चाहन्छु मनोजजी।
धन्यवाद। छौँ हामी जस्तै असल व्यवहार प्रदर्शन गरेर समाजका बालबालिका युवा सबैका लागि रोल मोडेल बनेर देखाउनु पर्नेमा समाजका जिम्मेवार पक्ष नै तोडफोड गर्ने अगाडि सरेपछि जनप्रतिनिधिहरूकै सन्तान लगायत अरू बालबालिकामा यसको कस्तो असर पर्छ होला?
नमस्ते मनोजजी, वास्तवमा सही एउटा उत्थान लिएर आउनुभएको छ र यो मिडियाको माध्यमबाट म हाम्रो 24 वार्डका जनप्रतिनिधि र सम्पूर्ण अभिभावक जसले एउटा जितपुर सिमरा उपमहानगरपालिकाको आशा र भरोसासँग हिजो विभिन्न मत र विभिन्न दलसँग आबद्ध रहँदै आफ्नो जनप्रतिनिधि चुन्ने र छान्ने एउटा अवसर पाउनुभएको थियो। आफूले चुनिरहेका जनप्रतिनिधिहरूलाई व्यक्तिको व्यक्तित्व, उहाँहरू जनप्रतिनिधिको लागि कतिको सक्षम हुनुहुन्छ भन्ने कुरो भन्दा पनि एउटा दलगत रूपमा र पार्टीको चुनाव चिन्हमा जाँदाखेरि केही चिजहरू व्यथितिहरू आएका पनि छन् र जो जनप्रतिनिधिहरू भएर जानुभएको थियो, एउटा सङ्घीय सरकारले घर घरमा टोल टोलमा जुन किसिमको सिंहदरबार भन्ने नारालाई अलिकति उत्तेजित जस्तो पनि बनाएको थियो र आशावादी पनि केही वार्ड अध्यक्षहरू जनप्रतिनिधिहरूलाई हामी टोल टोलको सिंहदरबार भनिसकेपछि हाम्रो हातमा पनि केही हुनुपर्छ भन्ने कुरो उहाँहरूले अपनत्व लिँदै आउनुभएको थियो। र दोस्रो कुरा, जुन 5 वर्ष कार्यकाल योभन्दा अघिल्लो कार्यकालमा जसरी भूमिका निर्वाह गर्दै 5 वर्ष चाहिँ जुन टुक्रे बजेटहरूमा आए र सङ्घीय एउटा नगरपालिकाको टोटल बजेटको खाकाहरू उहाँहरू नै रिपिट भएर जानुभएको वार्ड अध्यक्षहरू पनि हुनुहुन्छ, जनप्रतिनिधि हुनुहुन्छ। र हिजोको भोगाइ अनुसार आज हामीले नयाँ गर्न खोजे, नयाँ केही काम गरौँ, नयाँ कुरा गरौँ भन्ने हुटहुटी मेयर साहबमा नै होला, उपमेयर साहबमा नै होला। उपमेयर त विशेष गरी जितपुर सिमराको दुई पटक गाविस अध्यक्ष हुँदै एउटा जनताको नजरमा र सबै आम सिमरावासीको नजरमा उहाँ एउटा सफल नेतृत्व लिनुभएको भोला अधिकारीजी त्यहाँ हुनुहुन्छ, अभिभावकको हिसाबले र उमेरको हिसाबले। अब यहाँ म देखिरहेको छु के छ, राजनीतिक धङधङ्गी अलिकति पलाएको जस्तो मैले वार्ड सबैमा देखेको छु, हामीले देखेका छौँ। विशेष गरी अब म विशेष गरी भन्नुपर्दा हामी व्यवसायी फाँटले हेर्दा, म व्यवसायको एउटा नेतृत्व लिएर आउँदा छाता सङ्गठनमा बसिरहेको अवस्थामा पनि हामीले पनि नेतृत्व लिँदा त्यस्ताहरू सवाल जवाफहरू बैठकमा हुने गतिविधिहरू हामीले हेरेका थियौँ। तर जुन दृश्य अस्ति जुन देखियो हामीले त्यो तोडफोड यो सबै कुराहरू, त्यो तोडफोडमा जानु गलत थियो र एउटा क्षेत्र, एउटा कुनै कुर्सीसँग त्यो कुर्सीलाई हामीले रिस पोखेर अथवा सोफालाई हामीले रिस पोखेर, माइकलाई हामीले रिस पोखेर भन्दा पनि उहाँको पदीय जिम्मेवारीले विरोध गर्न सक्ने बाटोहरू अपनाउनु पर्थ्यो र यो भनेको उत्तेजना हिसाबले हामीले गर्नु हुँदैन थियो। र एउटा कुनै मानुस कसैले टोक्यो भने त्यसलाई हामीले टोकिदिने, पशुलाई टोकिदिने व्यवहार चाहिँ गलत थियो। अब योभन्दा उहाँहरूलाई अलिकति फरक लाग्ला, तर हामीले विरोध गर्ने शैलीहरू बदलेर हामीले गर्नुपर्छ। हाम्रा भाइ बहिनीहरूले हिजो ढुङ्गामुढा हिजोको दिनमा हामीले जुन भोगेर आएका छौँ चक्काजाम र यी विभिन्नले हुँदो रहेनछ भन्ने कुरो आए संवादबाटै हुनुपर्छ भन्ने कुरो आएको छ। यो एउटा तुस रह्यो अहिलेको मेयर साहबसँग र अहिलेका जनप्रतिनिधिहरू जुन विभिन्न दलबाट आउनुभएको भए पनि उहाँहरू दुईजना बिचमा यो तुस कायम रह्यो र यो तुस हटाउनुपर्छ उहाँहरूले। र यो जनताको, म जनताको अभिमतबाट आएको छु, म कुनै काङ्ग्रेस एमाले राप्रपा म यो अरू पार्टीको मान्छे होइन, म जनताको मान्छे हो भन्ने किसिमले सबै जनप्रतिनिधिले अपनत्व लिइदिनुपर्छ र विकासको मोडलको लागि उहाँहरूले कमसेकम एउटा सहकार्य, मेयर साहबले पनि सहकार्य गरेर जानुपर्छ र वार्ड अध्यक्षदेखि सदस्यले सहकार्य गरेर जानुपर्छ। र यहाँ अहिले जनताले देखेका कुराहरूमा के छन् भने टुक्रे बजेट भन्दा पनि व्यथितिका बजेटहरू र यो ब्यानरमा आएका बजेटसँग जनता आकर्षित भएका हुन्। जुन होटलमा गएर गरिने एउटै ब्यानर 10वटा ठाउँमा बिल पेस गरेर जुन एउटा जाने परम्परा छ र जुन एउटा विकृति छ र यो जनताले देखेका आज मानौँ यो बजेटहरूलाई सही ढङ्गले एउटा जनताको उसमा शिक्षा, स्वास्थ्य र उसमा लान सक्नुपर्छ। र हेर्नुहोस्, एउटा सिमरा चोक होस्, चाहे तपाईँको जितपुर चोक होस्, चाहे कुनै पनि सार्वजनिक थलोहरूमा भएका ठाउँहरूमा एउटा पिउने पानी ठाउँमा पनि समेत एउटा नगरपालिकाले राख्न सकेको अवस्था छैन। र एउटा हुनेले त पानी किनेर खान्छ, नहुने व्यक्तिले कहाँ किनेर खान्छ? आज चापाकल नभएको त्यस कारणले वार्डले मागेको कुरा पनि जायज होला, सबै कुरा ठुल्ठुला बजेटमा पनि नहोलान्, यहाँ सानो कुराले पनि एउटा ठुलो महत्त्व राखेको नै अवस्था होला। त्यस कारणले गर्दा वार्ड अध्यक्षको पनि सम्बोधनलाई मेयर साहबले सुनिदिनुपर्छ र मेयर साहबले गर्न खोजेका कुराहरूलाई पनि वार्ड अध्यक्षज्यूहरूले आफ्नै 24 वार्डमा बन्ने नयाँ संरचना, ठुला परियोजनाहरू छन् भनेदेखि त्यसलाई पनि एउटा सल्लाह र रायले जानुपर्छ। र नगर एउटा राजनीतिक धङधङ्गी र राजनीतिक जुन एउटा व्यथिति छ, एउटा दम्बको राजनीति देखिरहेको छौँ हामीले हेर्दाखेरि, त्यो दम्बको राजनीति त्याग्नुपर्छ। उहाँहरू अहिले आन्दोलन गर्ने, विरोध गर्ने, मेयर साहबलाई हामीले काममा अवरोध सिर्जना गर्ने हो भनेदेखि एउटा रचनात्मक किसिमले भोलि तुस मनमा कसैलाई नआउने तरिकाले जान सक्ने एउटा बाटो अपनाउनुपर्छ।
नमस्कार।
यस्तो हरकतले हाम्रो जितपुर सिमरा उपमहानगरपालिकाको इज्जत प्रतिष्ठा तथा गरिमामाथि कतिको असर पर्छ होला? यसबाट भएको क्षतिको क्षतिपूर्ति कसबाट असुल गर्दा उत्तम हुन्छ?
यो विषयमा नगरसभाको विषयमा कुरा गर्नुपर्छ। नगरसभाको जुन तरिकाले हुनुपर्ने हो त्यो तरिकाले भएन, आउनुपर्ने समयसम्म आएन। मलाई जानकारी भएअनुसार तेस्रो 10 गते भएको तेस्रो चोटि आह्वान गरेको नगरसभा हो। पहिलो र दोस्रो चोटिमा उपस्थित नपुगिसकेपछि तेस्रो चोटिमा आह्वान गरिएको हो। असन्तुष्टि हुन्छ, चित्त बुझ्दैन। योभन्दा अगाडिका नगरसभा यो किसिमका इतिहासहरू भएका छन्, तर असन्तुष्टि देखाउने एउटा माध्यम हुन्छ, तरिका हुन्छ। त्यसपछि आफूलाई चित्त नबुझेका कुराहरू राख्ने चाहिँ एउटा चाहिँ व्यवस्थित तरिका हुन्छ, सबै कुराहरू हुन्छ। जुन तरिकाले चाहिँ अस्ति नगरसभा हुँदै गर्दाखेरिको अवस्थामा विरोधको सङ्केतको हिसाबले तोडफोड भयो, त्यो साँच्चीकै हाम्रो नगरपालिकाको सन्दर्भमा, उपमहानगरपालिकाको सन्दर्भमा त्यो उचित भएन, त्यो राम्रो भएन, त्यसले दिने सन्देश पनि राम्रो भएन। र जनतालाई प्रतिनिधि गर्ने जनप्रतिनिधिहरूको त्यो किसिमको चाहिँ हरकतलाई चाहिँ हामी स्वीकार्न सक्दैनौँ।
यसबाट भएको क्षतिको क्षतिपूर्ति कसबाट असुल गर्दा उत्तम हुन्छ?
क्षतिपूर्तिको सन्दर्भमा चाहिँ अब मैले यसैबाट असुल उपर गर्नुपर्छ भनेर मैले त्यसरी भन्न सकिनँ। तथापि अब यसमा दोषीको हिसाबले चाहिँ अब क्षतिपूर्तिको दिलाउने हिसाबले त दुइटै देख्छु म चाहिँ, होइन। किन भन्दाखेरि वातावरण बनाइदिनु भएन, त्यो कन्टेक्स्टमा हेर्ने, त्यो सन्दर्भमा हेर्ने हो भने पालिकाबाट बेहोर्नु पर्यो, होइन। वातावरण नबन्दाको अवस्थामा चाहिँ विरोध स्वरूप चाहिँ फुटाउनै पर्छ भन्ने सन्दर्भमा हेर्ने हो भने चाहिँ यता चाहिँ जो जनप्रतिनिधिज्यू हुनुहुन्छ, जनप्रतिनिधिज्यूहरूले नै त्यो चाहिँ बेहोर्नुपर्छ।
धन्यवाद।
धन्यवाद।
जितपुर सिमरा उपमहानगरपालिकाको 10औं नगरसभामा वार्डाध्यक्ष तथा जनप्रतिनिधिहरूले कुर्सी तोडफोड गर्ने, माइक फ्याँक्ने, हातपात गर्ने, गाली गलौज गर्ने जस्ता कर्तुब देखाउनु भयो। के वार्डाध्यक्ष जस्तो जिम्मेवार पदाधिकारीले समाजमै नकारात्मक सन्देश जाने खालको हरकत गर्नु जायज थियो? तपाईँको विचार के छ?
पहिलो कुरो त यो हुन्छ कि जननिर्वाचित प्रतिनिधि भनेको के हो, पहिलो कुरो त उहाँहरूले त्यो मर्यादा नै ख्याल गर्नुभएको छैन। र जुन किसिमको उहाँहरूले हरकत गर्नुभएको छ, पक्कै पनि त्यो जितपुर सिमराका जति पनि भोटर हुनुहुन्छ अथवा यहाँका जनताहरू हुनुहुन्छ, त्यो जनतामाथि चाहिँ गरिएको चाहिँ कुठाराघात हो। उहाँहरूलाई चाहिँ यसको ठुलो एकदम महँगो चाहिँ यो किमत चुकाउनु पर्ने हुन्छ। किनभने जनप्रतिनिधिबाट चाहिँ उहाँहरूको काम कारबाहीबाट चाहिँ आम जनताले चाहिँ सिक्नुपर्नेमा उहाँले चाहिँ यस्तो किसिमको चाहिँ एउटा सिख जितपुर सिमरालाई दिनुभयो, जसले गर्दाखेरि चाहिँ आउँदा दिनहरूमा भोलिका दिनमा वडा अध्यक्षले कुनै काम गरेनन् भने, चाहे वडा सदस्यले चाहे नगर कार्यपालिका सदस्यहरूले काम गरेनन् भने आम जनताले चाहिँ कुर्सी लगाउनुको टाउकोमा फुटाउनु पर्छ, माइक लगाउनुको टाउकोमा फुटाउनु पर्छ भन्ने किसिमको सन्देश उहाँले दिन खोज्नु भएको जस्तो मैले देख्छु। तर यसले एउटा जिम्मेवार तहमा रहेका जनप्रतिनिधिहरूले यो किसिमको हरकत गर्नु पक्कै पनि निन्दनीय छ। यसको जतिसुकै भर्त्सना गरे पनि कम छ। जबकि हामी देशले 12 वर्ष जनयुद्ध पनि टेबलमा बसेर समाधान गरेको अनुभव हामीसँग व्याप्त छ भनेपछि हामी त्यसको कदर किन गर्न नसकेको? हामी लोकतन्त्र, समाजवाद, दुनियाँदारी हामी नारा लाउँछौँ, दुनियाँ बहस गर्छौँ भन्ने गर्दाखेरि हामी त्यो अनुभवमा त्यसको भनौँ न फाइदा कहिले लिन सक्ने, यो कुरो समस्या छ। यसले गर्दाखेरि पक्कै पनि यो विषय राम्रो होइन। र जहाँसम्म यो विषयको उहाँहरूले जुन किसिमको हरकत गर्नुभएको छ, म कुनै व्यक्ति पार्टी विशेषलाई भन्न चाहदिनँ कि जुन किसिमको गर्नुभएको छ हरकत, त्यो विषयले चाहिँ आउँदा दिनहरूमा उहाँलाई धेरै महँगो पर्न सक्छ यो कुरा, यो हरकत चाहिँ।
सबभन्दा पहिला त म एउटा कुरो के भन्नु किन 2044-74 सालमा स्थानीय चुनाव भयो। त्यहाँको अब यो नगरसभाको पहिलो जनप्रतिनिधि हामी संवैधानिक जनप्रतिनिधि भएर हामी जितेर आयौँ। त्यो बेला बहुमत हामी पनि थियो, बहुमतको वार्ड अध्यक्ष थिए। त्यो बेला हामीले यस्तो गतिविधि र यस्तो क्रियाकलाप कुर्सी तोडफोड गर्ने चाहिँ वातावरण केही गर्ने संवादले हामी कुरो त्यसलाई टुङ्गाए, बसेर छलफल गरे। नगरसभा भनेको एउटा हाम्रो नगरवासीलाई नगरलाई चिनाउने त्यो एउटा 5 वर्ष हाम्रो 1 वर्षको कार्यकालमा नगरलाई कसरी चिनाउने, कसरी विकास गर्ने, त्यसलाई कसरी परिवर्तनतिर सबै कुरो समेटेको जुन अहिले यो जनप्रतिनिधिको हरकत हेऱ्यो, किन जनप्रतिनिधिको हरकत यो गुन्डागर्दीको शैलीमा जुन कुर्सी तोडफोड गर्यो, यो जनप्रतिनिधिको कर्तव्य होइन। किन तोड्ने व्यक्तिले पनि विरोध गर्ने पाटो धेरै थियो, उहाँहरू बाहिर पनि विरोध गर्न सक्नुहुन्थ्यो, छेक्न सक्नुहुन्थ्यो, रोक्न सक्नुहुन्थ्यो, सम्बन्धित निकायमा जान सक्नुहुन्थ्यो।
नगरपालिकामा नगरपालिका उठेर भाग्दैन, मेयर भाग्दैन। भाइ कुर्सी त सार्वजनिक सम्पत्ति हो, सबैको दायित्व जोगाउने। त्यो कुर्सी तोडेर उहाँलाई पाए के त? त्यसले त उहाँलाई कुनै फाइदा भएन। यो भोलि आउने हाम्रो अब भविष्यका हाम्रो बालबच्चा, हाम्रो बच्चाहरू, यो समाजहरू, यो बच्चाहरू युवाहरू खोइ के सम्झिन्छ? यसले त अब हामीले एउटा समाजले परिवर्तन गर्ने, हामीले त्यो समाजमा एउटा सुधार ल्याउने जनप्रतिनिधि जस्तो मान्छेहरू यस्तो क्रियाकलाप गऱ्यो भने समाज त धेरै बिग्रिन्छ। त्यसले गर्दा म उहाँहरूलाई के भन्छु, यो घटना गर्ने जो जो दोषी हुनुहुन्छ त्यहाँ तोड्ने मान्छेले तिर्नुपर्छ, किन तोड्नै पर्छ। किनभने नगरसभाको अरू कुरो मैले सुने, धेरै कुरो सुने, अब 12 करोड 10 करोड जहाँ पनि विकास गर्ने, नगरले विकास गर्ने वार्डमै हो, वार्डले गर्ने वार्डमै हो। त्यसले गर्दा बजेटमा मैले कुरो सुन्दा सानो योजना चाहिँ वार्डले 12 करोडमा उहाँ चाहिँ बाटबाट गर्ने, ठुलो ठुलो योजना दिनु भनेर मेयर साहबले भन्नुभएछ, त्यो पनि कुरो सुने त राम्रै कुरो हो। वार्डमा गर्नु छ भने ठुलो योजना दिनुहोस्, बसेर छलफल गर्नुहोस्। तर यो कुर्सी तोडेर त्यसलाई पाएर के भयो? तर मेरै वार्डको कुरो गर्छु, अरू कुरो छोडो, मेरो वार्डमा 2 वर्षको 2 आर्थिक बजेटमा 2 करोड 10 लाख रुपियाँ गयो। तर हजुरहरूलाई पनि भन्छु, तपाईँहरू पनि एकचोटि आएर वार्ड अध्यक्षलाई सोध्नु, 2 करोड 10 लाखको देख्ने काम कुन कुन छ त? त्यो कोटेसनमा बनाएर त्यो फुटबलमा बाँड्ने, तपाईँले बत्ती लगाउने, नालामा गएर कुनै यता उता 5-5 5 लाख गरेर त्यो कमिसन खाने काम भएछ, हेर्ने काम गर्नुभएछ नि छैन। त्यसले गर्दा यो जुन घटना भएछ त्यसलाई हामी निन्दा गर्छौँ, यसलाई सराहनीय छैन। त्यो नकारात्मक सोच त्यो समाजमा जान्छ, त्यसले गर्दा गल्ती दोषी जो छ त्यसलाई तिराउनु भन्छु। आफ्नो दुई शब्द।